धरानको हर्क साम्पाङलाई चलाउनको लागि त्यहाँको कोशी प्रदेश आउनुपर्ने कि काठमाडौँ आउनुपर्ने?
उम्, उम्,
हर्क र बालेनलाई काम गर्न कठिन छ, त्यो कुरो पक्का हो।
हो।
कठिनका साथ पनि हर्क र साम्पाङले बालेन शाहले जुन राम्रो काम गरेका छन्, पहिला त धन्यवाद दिनुपर्छ।
उम्, उम्,
र अर्को कुरो के भने तिमी अगाडि बढ्दै जाऊ, नितान्त तिम्रा पक्षमा भोलि सबै विरोध गर्ने पनि तिम्रा हुनेछन्, सपोर्ट गर्ने त त्यसै छँदैछन् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
उम्, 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 उम्,
फलामको चिउरा भएको र फलामको चिउरा बन्नु परेको तीनवटा मेयर मध्ये दुईटा मेयरलाई, एउटा बालेन एउटा हर्क।
उम्, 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 अँ,
कोही पनि सरकारी स्कुलमा जागिर खाएर चाहिँ बच्चा बोर्डिङमा पढाउँछ भने त्यसको जागिर भोलिदेखि हट्नुपर्छ, जागिरबाट हटाउनुपर्छ, पहिलो फर्स्ट।
अँ, अँ, अँ। यति बेला हामीसँग हुनुहुन्छ माधव पराजुली, स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ तपाईँको नेपालीको इमेज चाहिँ विदेशमा पनि खराब भयो, खानेपानीको लागि भनेर ल्याएको पैसा चाहिँ तपाईँको आफ्नो घर बनाउँछ, स्कुल खोलै भनेर ल्याएको पैसाले चाहिँ तपाईँको जग्गा किन्छ, आफ्नो व्यक्तिगत जग्गा किन्छ। यो कारणले पनि नेपालीको छवि बिग्रियो। अब हामी सुध्रिनुपर्छ, नसुध्रिने हो भने अब हामी सकिनुको विकल्प छैन। हामी सबै भ्रष्टाचारी भयौँ, हामी सबै चोर भयौँ, हामी सबै फटाहा भयौँ, हामी अब म आफै म भन्दै सुध्रिनुपर्छ भन्नुभएको छ। सर के भन्नुहुन्छ?
सबैभन्दा पहिला अहिले ट्रम्पले राष्ट्रपति जित्ने बित्तिकै सबभन्दा पहिलो एजेन्डाभित्र को पर्यो? नेपाल पर्यो। किन पर्यो? सङ्घीयताको कारणले पर्यो। किन पर्यो? यहाँ चाहिँ युएसआइडीको पैसा लिएर आएर घोटाला गरेको विषयमा पर्यो। सबभन्दा पहिलो उदाहरण त भ्रष्टाचार गरेको आधारहरू प्रशस्त खुलिहाले। र दोस्रो के हो भने विश्व बजारमा भ्रष्टाचारको सूची हेर्दा सबैभन्दा अग्रणी स्थानमा पुग्न बाँकी छ, पुग्न लाग्यो नेपाल। र सबैलाई जोगाउनु पर्ने, आफ्नालाई फसाउनु पर्ने, आफ्नो विरोधीलाई जुन सरकारको रवैया, जुन सरकारको नीति र अहिलेको अवस्थाले गर्दाखेरि समग्रमा अब हामी नसुध्री हामीले अरूलाई सुधार्न सक्दैनौँ। त्यसकारणले भ्रष्टाचार यदि अन्त्य गर्नु छ, विकासको बाटो खोल्नु छ र समग्र समाजलाई चाहिँ परिवर्तन गर्नु छ भने अब हर्क साम्पाङले भने जस्तै आफैबाट सुरु हुनुपर्छ, पक्का हो,
चाहिँ आफै सुध्रे पछाडि मात्रै समाज सुध्रिन्छ, समाज सुध्रेपछि देश सुध्रिन्छ।
सम्भव छ एकदमै।
यही सन्दर्भमा भर्खरै केही दिन अगाडि मात्रै चर्चा उठेको थियो, हामीले यद्यपि धेरै कुराकानी गरिसकेका छौँ, आज तपाईँसँग त्यो कुराकानी जोड्न चाहेँ। जुन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ बिच एक प्रकारको नोकझोक चाहिँ नभनिहालौँ, त्यस्तै आरोप प्रत्यारोप जस्तो होइन।
हजुर हजुर
रेणु दाहालले भन्नुभएको छ हर्क साम्पाङ चाहिँ भिजन नभएको, खासै भिजन देखिएन, साना साना काममा अल्झिरहेको, श्रमदान श्रमदान भनिरहेको र ठुलो योजनाहरू, ठुला चाहिँ नि अवधारणाहरू, भिजनहरू नभएको, नल्याएको, नीतिगत कुराहरू चाहिँ ठुल्ठुलो गर्नुपर्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो भने हर्क साम्पाङले त्यसको जवाब दिइसक्नु भएको छ।
हजुर हजुर
अब के गर्नु त, तपाईँकै बुबा चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि बजेट तपाईँकै नगरपालिकालाई प्रायोरिटीमा पर्यो होइन, अनि मैले चाहिँ बजेट माग्दाखेरि तपाईँको 5.5 अर्ब बजेट माग्दा 20 लाख दिएर पठाउँछ त मैले के गर्नु होइन।
हजुर हजुर।
एयरपोर्ट मागेँ, एयरपोर्ट तपाईँको हुँदैन, विराटनगर हुँदा तँलाई किन चाहिँ एयरपोर्ट भन्ने कुरो गर्यो, अब बजेटै आउँदैन त के गर्नु, मैले सक्ने काम गरेको छु यहाँबाट होइन, श्रमदानबाट गरेको छु भन्नुभएको छ। कि यो यसबारेमा के भन्नु सर?
एउटा कुरो चाहिँ के हो भने मैले दुइटै भिडियोलाई मोटामोटी हेरेँ। हेर्दाखेरि मैले त्यसबाट पाएको कुरो र त्यसबाट मैले बुझ्नु पर्ने र आम नागरिकलाई बुझाउनु पर्ने कुरो चाहिँ के हो भने चितवन सहर भइसकेको, धरान सहर हुन बाँकी रहेको, चितवनलाई विकास मात्रै चाहिएको, धरानलाई त्यही उद्योग कल कारखाना र चाहिँ दीर्घ भिजनका चाहिँ एजेन्डासहित चाहिएको। धरानको मेयरले यहाँ श्रमसहितको उत्पादकत्व र आत्मनिर्भरको कुरो खोज्नुभयो।
विक्रम सम्वत 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्दा धरानलाई कोशी अञ्चलको सदरमुकाम घोषणा गरिएको थियो, याद गर्नुहोस्।
हजुर हजुर
तर 2046 सालको राजनीतिक परिवर्तनपछि सत्तामा विराटनगरका राजनीतिज्ञहरू हाबी भएको देखिन्छ। फलस्वरूप धरानमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय 2040 सालतिर धनकुटा सारियो। धरानमा भएको क्षेत्रीय निर्देशालय 40 सालतिर धनकुटा सारियो। 2010 सालमा स्थापना भएको घोपा क्याम्प र गोर्खा भर्ती केन्द्र 2046 सालतिर पोखरा सारियो।
हजुर
धरानमा रहेको कोशी अञ्चल अदालत 2049 सालमा विराटनगर सारियो। 2050 सालमा राष्ट्रिय वाणिज्य बैङ्कको क्षेत्रीय कार्यालय र क्षेत्रीय अस्पताल पनि विराटनगरमै लगियो। 2055 सालमा पूर्वाञ्चल खाद्य प्रयोगशाला विराटनगरमा सारियो। त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्र तहसम्म पढाइ हुने मेडिकल कलेज काठमाडौँको महाराजगञ्ज लगियो।
हजुर हजुर।
यातायात कार्यालय पनि इटहरी सारियो भने नेपाली सेनाको बाहिनी पनि इटहरी स्थित पूर्वी पृतनामा गाभियो। यति मात्र होइन, पछिल्लो समय राज्य पुनर्संरचना भएपछि एक नम्बर प्रदेशको राजधानी भौगोलिक हिसाबले धरान वा धनकुटा चारैतिरबाट पाएक पर्ने र भौतिक संरचना पनि यथेष्ट रहँदा रहँदै मापदण्ड विपरीत छिमेकी देशको सिमाना नजिक विराटनगरलाई बनाइयो। यसरी एकपछि अर्को गर्दै धरानलाई पछि पार्न राज्य सत्ता नै लागेको देखिन्छ। यसको ज्वलन्त उदाहरण पछिल्लो समय चर्चामा रहेको एयरपोर्ट पनि हो, होइन?
एउटा तपाईँले अहिले सबै कुरा जुन उठाउनुभयो होइन होइन, सुन्नु न, सबै कुरा चाहिँ समीक्षा गर्ने मौका दिनुभयो र त्यहाँ जुन तपाईँले कलेक्सन गरेर मलाई तपाईँले सुनाउनु भयो, यसमा सबभन्दा पहिला राज्य सञ्चालकहरूसँग यस्तो खालको चाहिँ नीति हाबी भयो, म सत्तामा हुँदा मेरो गाउँ, म सत्तामा हुँदा मेरो क्षेत्र, म जुन ठाउँमा छु मै मात्र हुनुपर्छ र फलानु हुनु हुँदैन, फलानाले पाउनु हुँदैन, फलानालाई चाहिँ नि उपेक्षित गर्नुपर्छ, मलाई मेरो जनता र मेरो भोटर्सलाई मात्रै पार्नुपर्छ भन्ने खालको एउटा नीति हाबी भयो, जसको कारणले अर्थमन्त्री हुँदा नुवाकोट बन्यो रामशरण महत हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा झापा बन्यो, प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँले अघि भने जस्तो भरतपुर बन्यो।
यो चाहिँ मैले आफै कलेक्ट गरेको है। हजुर।
यसै गरी जसको पालो आउँछ उनीहरूको आफ्नो आफ्नो गृह जिल्लालाई प्राथमिकतामा राखे, बजेट विनियोजन गरे। जो विस्थापितका कुराहरू र त्यहाँबाट स्थानान्तरण गरिएका कुराहरूमा चाहिँ कुरो नितान्त के हो भने हिजो पाँच विकास क्षेत्र बनाउँदाखेरि राजा महेन्द्रले जुन परिकल्पनाका साथ पाँच विकास क्षेत्रलाई चाहिँ विभाजन गर्दै पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म समेट्नु भएको थियो त्यो बेला भने राजनीतिक वृत्तमा आइसकेपछि र जुन दलीय भागबन्डामा बसिसकेपछि आफ्नो स्वार्थको लागि कहाँ लाँदा अनुकूल पर्छ आफ्नो बेनिफिट मात्र खोजियो, त्यसको परिणाम चाहिँ त्यो तपाईँले अहिले पढेर सुनाउनु भएको सबैभित्र पर्छ।
किन सारियो होला सर? जस्तै धरान पूर्वाञ्चलको त्यति बेला तत्कालीन अवस्थामा पूर्वाञ्चलको केन्द्र भाग करिब करिब बिच भागमै पर्छ, सबैलाई पाएक पर्छ, आउनु दूरीको हिसाबले पनि नजिक जस्तो पर्छ।
हजुर हजुर हजुर
त्यो तपाईँको एक प्रकारको राम्रो हो होइन?
हजुर हजुर
इटहरीभन्दा धरान बस्न लागि राम्रो छ होइन?
हजुर
अलिक भिरालो, थोरै भिरालो परेको होइन, माथि पानी पऱ्यो भने सर तल बगिजाने, फोहोर मैला कम हुने, त्यो अवस्था हुँदाहुँदै किन इटहरी सार्नु, किन विराटनगर सार्नु?
हजुर हजुर हजुर
विराटनगर त अझै मापदण्ड विपरीत छ भने अर्को देशको भारतको सिमानादेखि अत्यन्तै नजिक, त्यहाँ कुनै पनि सरकारी कार्यालयहरू राख्न उपयुक्त ठानिँदैन, एयरपोर्ट त झन् हुँदै हुँदैन।
हजुर हजुर हजुर
नहुनुको बावजुद पनि एयरपोर्ट बनाइयो, अधिकांश कार्यालय विराटनगर सारियो।
हजुर
कतिपयको बुझाइ चाहिँ के छ भन्दाखेरि धरान विशेष गरी राई लिम्बूहरूको घना बस्ती, लाहुरेहरूको सहर होइन, विराटनगर भनेको विशेष गरी त्यहाँ चाहिँ कोइरालाहरूको विरासत रहेको होइन, जति त्यहाँ चाहिँ
हजुर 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 तत्कालीन नेतृत्व पङ्क्तिको भनौँ न।
कोइरालाहरूले तपाईँको आन्दोलन सुरुवात गरेकै विराटनगरबाट होइन, कोइरालाहरूको हालिमाली रहेको क्षेत्र।
हजुर हजुर हजुर
त्यो कारणले पनि ए राई लिम्बूको ठाउँमा के विकास गरिदिनु, हाम्रो त्यो सार्नुपर्छ भनेर एक प्रकारको त्यो द्वन्द्व सिर्जना भनौँ न, त्यो खिचतानी गरेर उता लगेको भन्ने बुझाइ छ होइन।
हजुर
यो यी राई लिम्बूहरू सोझा हुन्छन्, जे भने हुन्छ, किन चाहिँ धरान उनीहरूको घर नजिक किन अफिस बनाउनु, हाम्रो घर नजिक लानुपर्छ भनेर लगेको भन्ने कतिको बुझाइ छ।
मैले हजुर हजुर
यो हो जस्तो लाग्छ त।
होइन, यसलाई चाहिँ म के भन्छु भने सबैभन्दा पहिला म यो जात जाति भाषा धर्मलाई सम्मान गर्नुपर्छ भन्ने मान्छे, त्यसमा चाहिँ होइन सम्मान गर्नुपर्छ भन्ने मान्छे, त्यसमा म जातिवादी कारणले त्यो सारियो भन्ने भन्दा पनि एउटा नितान्त एक ग्रुप बाहुनले भनौँ न, अहिले आएको प्रसङ्गमा एक ग्रुप बाहुनले उसका नितान्त स्वार्थको लागि लगिएका कुराहरूलाई
ओहो, हाम्रो पनि सम्मान छ। हो, उसलाई पाएक पर्नको लागि
समग्र देशभरिका बाहुन या त क्षेत्री या त विभिन्न जनजातिहरूलाई मुछेर छोएर मेरो तर्क हुँदैन। म यो सबैलाई चाहिँ नि एक र एउटै नेपाली हो भन्ने हिसाबले चाहिँ म सबैलाई सम्मान गर्छु। जहाँसम्म तपाईँले भन्दै गरेका कुरा विराटनगरमा अञ्चल विराटनगर लगियो, जुन स्वास्थ्य विराटनगर, अदालत विराटनगर, धेरै कुरा विराटनगर लगियो जुन खालको कुरा गर्नुभयो नि, र त्यसपछि इटरीमा सेन्टर बनाएर त्यता लगियो भनियो नि।
धेरै कुरा लगियो, कोही इटरी सारियो
विराटनगर एकपछि अर्को गर्दै पन्छेको कुरा तपाईँको त्यो जुन अघि पढेर सुनाउनु भएको जुन आधारले देखिन्छ, त्यसमा चाहिँ म चाहिँ भौगोलिक बनोटले सबै ठाउँ नघुमेको कारणले विराटनगर पनि पुगियो, इटरी पनि बसियो, धरान पनि गइयो, धरानका जुन बावजुद राम्रा धेरै ठाउँहरू घुमेर हेरियो र वातावरणीय हिसाबले पनि धरान राम्रो ठाउँमा छ।
बाट देखिन्छ। अरू ठाउँ हेरी
मैले हेर्दा त्यहीँभित्र ती फेरि फेरि तीन ठाउँमध्येको राम्रो ठाउँमा पर्छ, म धरान राम्रो देख्छु।
विराटनगर र इटरी भन्दा हावापानीको हिसाब अलिकति धेरै उत्कृष्ट त होइन, तर इटरीभन्दा राम्रो।
होइन, म जेसुकै भए पनि राम्रो भने कि मैले यति भन्दा यति मात्रै भने राम्रो देखेँ। र त्यो ठाउँलाई चाहिँ विस्थापित गरेर त्यसलाई चाहिँ छेकबार लगाएर यता सार्दैनौँ भन्दा सहरबाट अधिकांश सरकारी कार्यालयहरू चाहिँ स्थानान्तरण गरेर गाउँतिर सार्नुपर्छ। किन भन्दा सबैको पाइक पर्ने ठाउँ र सेन्टर पोइन्ट बनाउनलाई माझमा भयो भने नै सबैले भेट्छ, छेउमा भयो भने त धारा आउनु पर्यो। त्यो चाहिँ अधिकांश तपाईँले अहिले भन्दै गरेका कुराहरू जस्तो विराटनगरमा भएको छ, हाम्रो पनि कहिलेकाहीँ मलाई लाग्छ सेन्टर पोइन्टमा यो यो चिज भइदिए हुन्थ्यो भनेर हामी समीक्षा गर्छौँ। त्यस्ता चिजहरू सबै जिल्लामा परेको छ र सबै क्षेत्रमा परेको छ, सबै प्रदेशमा परेका छन्। त्यसमा पनि धरान चाहिँ अझ धेरै कुरामा तपाईँको भनाइअनुसार धरान पछाडि परेको हो, धरानलाई अन्याय भएकै हो। तर अब त्यसको बावजुद पनि केही त्यहाँको नेतृत्वदायी भूमिका गर्ने दल वा दलभन्दा माथि उठेर जनताको लागि सोच्ने नेतृत्व पङ्क्तिले कम्तीमा पनि
त्यहाँबाट भन्छ सच्चा राष्ट्रभक्त जननेता चाहिँ अथवा चाहियो भनौँ न, धरानबाट पनि आजसम्म आएको थिए, देखिएन
चाहियो, चाहियो एकदमै एकदमै। किन चाहियो? ए देखियो त तपाईँ देख्नुभयो भने त यहाँ आउँदै आउँदैन नि।
होइन। तपाईँलाई याद होला क्या सर, जसरी नि धरानमा घोपा क्याम्प हुँदासम्म तपाईँको त्यहाँ मिनी रेल आउँथ्यो होइन, त्यहाँ चाहिँ नि रेलवे लाइन त अझै पनि छ, त्यहाँको पुरानो लिकहरू कहीँ कतै होला त्यसको अवशेषहरू होइन, त्यही रेललाई निरन्तरता दिएको भए पनि अरू केही हुन्थ्यो होइन।
हजुर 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 हुन्थ्यो। हजुर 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 त्यही त मैले भने नि, कुनै बनिसकेका भइसकेका संरचनाहरूलाई व्यवस्थित गर्ने हाम्रो जिम्मेवारी हो, त्यसलाई नष्ट गर्ने होइन।
अब हजुर, तर यो सरकारले व्यवस्थित गरेको देखिँदैन, व्यवस्थित गर्ने छाँटकाँट छैन।
यो सरकार त हजुर
जति पनि छ अहिले तपाईँको एमाले, माओवादी, काङ्ग्रेसको सरकारले कहिले पनि देशको भएको संरचना जोगाउँदैन, अर्काले बनाइदिएको संरचना पनि यहाँ आएर संरक्षण गर्दैन, भत्काउने बरु।
सुन्नुहोस्, भत्काउने हो, सुन्नुहोस् न, काठमाडौँका नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूले हामीले हो सरकारी कल कारखानाहरू हामीले बेचेर खाएको हो, बेचेकै हो। हामीले नबेच्या भए नागरिकलाई पासपोर्ट थम्याउन पाइन्थ्यो, अरबको खाडीमा पठाउन पाइन्थ्यो भनेर अभिव्यक्ति दिने नेताहरूले यो देश र जनताको लागि केही गर्छन् भनेर परिकल्पना गर्न सक्नुहुन्छ तपाईँ? सम्भव छ?
छैन।
रह्यो अर्को, त्यहाँ नेतृत्वदायी भूमिका गर्दै जाने नेता तथा कार्यकर्ताहरू कसको आशीर्वादले जान्छन्? केन्द्रीय नेताको आशीर्वादले जान्छन्। व्हिप जारी हुन्छ, फलानालाई भोट हाल्नै पर्छ, त्यो अवस्थामा त्यहाँको विकास हुन्छ? यहाँ बजेट विनियोजन गर्न र माग्न आइयो भने बजेट पास गर्नलाई व्हिप जारी हुन्छ, तेरा जिल्लामा होइन मेरो जिल्लामा लानुपर्छ भन्दा हस् म किनकि नत्र अर्कोचोटि टिकट पाउँदिनँ भनेर त्यहाँबाट आउने नेता चुप्पो लाग्छ। जो अलिकति अस्ति एक दुईवटा कुरामा बोलेको सुने मैले, सुभाष नेम्वाङका छोरा समथिङ के म नाम चाहिँ सुहाङ नेम्वाङले चाहिँ बोलेको सुने, के भने अहिलेको नागरिकको जुन
सुहाङ नेम्बाङ
बुझाइलाई चाहिँ हामीले कुण्ठित गऱ्यौँ भने हाम्रो भविष्य छैन भने एउटा शब्द बुझिएको छु कि मैले। राम्रो पक्ष उहाँलाई कति दलप्रति माया छ, कति नागरिकप्रति माया छ भनेर चाहिँ सोच्नुपर्ने बेला छ। नत्र त्यस्ता युवाहरू त्यहीँका स्थानीय उत्पादनहरूलाई प्रोत्साहन दिएर नव युवाहरूबाट चाहिँ देश अगाडि बढ्यो भने तपाईँको गाउँले धरान लगायतका बजारले न्याय पाउँछ र त्यहाँको जीवनस्तर माथि उठ्छ।
होइन, त्यहीँ पनि तपाईँको धरानमै पनि विकास गर्छु भन्दाखेरि पनि अनि त्यहाँनिर सल्लाह मिल्दैन, कुरा मिल्दैन।
अन्यथा केन्द्रीकृत राज्य। हजुर
भर्खरै पनि केही दिन अगाडिको घटना तपाईँलाई स्मरण गराउँछु।
हजुर
त्यहाँ वडा नम्बर 10 का वडा अध्यक्ष र त्यहीँकै एक टोल विकास समितिका अध्यक्षसँग हर्क साम्पाङको लफडा परेको पनि यहाँलाई घटना याद होला।
हजुर हजुर
उहाँहरूको भनाइ के रहेछ भन्दाखेरि केन्द्रबाट सङ्घबाट बजेट ल्याउने अनि गर्ने, र त्यहाँ तपाईँको एउटा ठाउँमा त तपाईँको ड्रेन बनाउँदाखेरि हामीले गत बजेटमा हामीले यति ल्याएका थियौँ, त्यसले पुगेन, बजेटले पुगे जति गऱ्यो, अब फेरि अर्को सालको बजेटमा थप बजेट मगाएर अनि बनाउने भन्ने कुरो गर्नुभएको थियो।
हजुर
हर्क साम्पाङले भन्नुभयो अब नगरसँग बजेट छैन, बजेट आश नगरौँ, हामी आफै गरौँ, श्रमदानबाट बनाइदिउँ भनेर त्यो श्रमदानबाट बनाउनु खोज्दाखेरि त्यो लफडा पनि पर्यो होइन।
हजुर।
अब विकास गर्छु भन्दा पनि पाइने अवस्था छैन क्या यहाँनिर।
तपाईँ एउटा कुरो सुन्नु न, के हो भने सबैभन्दा अहिले फलामको चिउरा भएको र फलामको चिउरा बन्नु परेको तीनवटा मेयर मध्ये दुईटा मेयरलाई, एउटा बालेन एउटा हर्क। गोपीले गरिरहेछन् नि जे गरिरहेछन्, किनकि उनी अर्को पार्टीबाट स्वतन्त्र दिएका हुन्, अरू बाँकी त तीभित्र छन् हो, उनीहरूले साँठगाँठमा चलिरहेछ, तर यी दुईटाको चलिरहेको छैन।
हो हो
किन? यी नितान्त स्वतन्त्र थिए नि त, नितान्त स्वतन्त्र छन् नि त।
हो हो
त्यस कारणले हर्क र बालेनलाई काम गर्न कठिन छ, त्यो कुरो पक्का हो।
हो
कठिनका साथ पनि हर्क र साम्पाङले बालेन शाहले जुन राम्रो काम गरेका छन्, पहिला त धन्यवाद दिनुपर्छ। र अर्को कुरो के भने तिमी अगाडि बढ्दै जाऊ, नितान्त तिम्रा पक्षमा भोलि सबै विरोध गर्ने पनि तिम्रा हुनेछन्, सपोर्ट गर्ने त त्यसै छँदैछन् भन्ने चाहिँ सुझाव दिन चाहन्छु म।
घेराबन्दीमा पारेकै हो।
पारेकै हो, पारेकै हो, पर्ने अवस्था पनि हो। यस कारणले हेर्नुहोस्, आज एकजना मान्छेले अघि के भन्नुभयो भने, हेर्नुहोस् त कस्तो खालको महानगरपालिका हो, एउटा चाहिँ एकल मत महिलाको चाहिँ भत्ता पनि दिन नसक्ने भनेर चाहिँ कुरा उठाए।
ए काठमाडौँको ए
अनि मैले के भने भने बालेनले दिने हो, घरको दिने हो, होइन नि, महानगरपालिकाको बजेट दिने, बजेटमा हिजो अर्थ मन्त्रालयले छुट्याइदिएको बजेटबाट पाउने हो नि त त्यो पैसा त।
हो हो
तर त्यसलाई कार्यान्वयन गर्न कसले दिएन त भन्दा यो सरकार चलाउनेले दिएन, कर्मचारी पठाइदिँदैन, पैसा बेलामा चाहिँ नि खातामा जम्मा गरिदिँदैन, बालेनले के गर्छ भनेको ए त्यसो भए बालेनले होइन। हेर्नुहोस् त कस्तो खालको चाहिँ भ्रम चिरिदिएको छ बजारमा चाहिँ नि, जस्तो खालको भ्रम छरिदियो त्यही कुरो बुझ्ने त हो नि जनताले त। भने घेराबन्दीमा परेका छन्, घेराबन्दीको बावजुद पनि उनीहरूले राम्रा कामहरूको थालनी गरेका छन्। यसले दीर्घ भिजनसहित अगाडि बढ्नुपर्छ, भविष्य यिनीहरूकै छ। यिनीहरू हर्क बालेन जस्ता अरू धेरै हर्क बालेन जन्मिनुपर्छ, जन्मिन्छन्।
धेरै जन्मपर्छ। तर खै त सर, अब यी भइरहेका ठुला भनिएका पार्टीहरूले त के नै गरेर अहिले तपाईँको गभर्नर नियुक्तिमा पनि होइन पुरै चाहिँ नि कसरत गर्नु परेको छ, सहमति आउनुपर्ने अरे, योग्यता र दक्षताको त्यहाँ कुनै कदरै छैन होइन।
हजुर
यहाँ चाहिँ राजनीतिक दलले, राजनीतिक पार्टीले जसलाई मन पराउँछ होइन, जसले चाहिँ राजनीतिक दललाई खुसी बनाउन सक्छ उसैले पद पाउने अवस्था छ होइन।
हजुर,
यहाँ चाहिँ वर्षौँ वर्ष चाहिँ लगाएर लोकसेवा पास गर्नेहरूको के यहाँ कदर भयो र के भेल्यु रह्यो र होइन, यो देश कस्तो अवस्था पुग्यो के?
सुन्नुहोस् न, आज सुन्नुहोस् न, हिजो यिनै नेतालाई पढाउने मास्टरहरू आज आफ्नो अधिकारको लागि बाध्य भएर सडकमा चाहिँ नि 20, 21 दिन 22 दिन बस्दाखेरि पनि मागमाथि सम्बोधन भएन, बरु शिक्षा मन्त्रीले आफैले राजीनामा दिनु पर्यो। यो देशमा ठुलो अपेक्षा त नगरौँ, तैपनि के हो भने आम नागरिकले सचेत भएर स्वतन्त्र अभियानका चाहिँ नेतृत्वकर्ता हरेकलाई समेटेर चाहिँ स्वतन्त्र आइदियो भने स्वतन्त्रबाट पक्का सुरुवात हुँदो रहेछ भन्ने कुरो आधार त देखियो।
तर तर शिक्षकहरूको माग तपाईँलाई जायज लाग्छ?
धेरैवटा कुरा जायज छन्, धेरैवटा कुरा जायज छन्। जायज छैनन् भने कुन जायज छैनन् भने जुन पार्टीका क्याडरहरूले त्यो आफ्ना कार्यकर्ताहरू भर्ती केन्द्र बनाएका छन् त्यो कुरा चाहिँ जायज छैन, अरू जायज।
होइन, शिक्षकहरूले स्थानीय मातहत नबस्ने, केन्द्रकै मातहत बस्ने भन्ने कुरो गर्नुहुन्छ।
सुन्नुहोस् न, हजुर हजुर
जो यो त विकेन्द्रीकरण जुन छ नि, त्यो विकेन्द्रीकरण सत्ता र शक्ति विकेन्द्रीकरण गर्ने उद्देश्यले तपाईँको स्थानीय तहलाई यो अधिकार दिएको छ होइन।
हजुर हजुर हजुर
सबै केन्द्रमै रहनुपर्छ भन्ने नि अधिकार, गाउँ गाउँ सिङ्गापुर त्यसै भन्ने, गाउँ गाउँ सिंहदरबार त्यसै भनेको होइन होइन।
हजुर,
त्यो कारणले तपाईँको स्थानीय मातहत नबस्ने भन्ने कुरो यो जायज लाग्छ?
दुईटा कुरा तपाईँले अझ क्लियर हुनुहोस् र अनि त्यसपछि मैले पनि तपाईँलाई सोध्न अथवा तपाईँले पनि मलाई सोद्धाखेरि मजा आउँछ। केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास जो प्रदेश गठन गरिसकेपछि यहाँको बालेन शाहलाई चलाउनलाई चाहिँ नि को आउनुपर्ने? प्रदेश आउनुपर्ने कि केन्द्र आउनुपर्ने? धरानको हर्क साम्पाङलाई चलाउनको लागि त्यहाँको कोशी प्रदेश आउनुपर्ने कि काठमाडौँ आउनुपर्ने? केन्द्र आउनुपर्ने? एउटा पानीको बजेट माग्नको लागि केन्द्र आउनु पर्यो भने प्रदेश के को लागि चाहिएको थियो? कसरी भयो तपाईँले भनेको गाउँ गाउँमा चाहिँ सिंहदरबार? गाउँ गाउँमा सिंहदरबार हुनको लागि हर्क साम्पाङको आवश्यकता पुरा गर्नको लागि कोशी प्रदेशले गर्नु पर्थ्यो नि, सिंहदरबार चाहिन्थ्यो, यहाँ धाएर आउनु पर्थ्यो। बालेनको माग पुरा गर्नलाई चाहिँ नि हेटौँडाले गर्नु पर्थ्यो नि, सिंहदरबार जानु पर्थ्यो। केन्द्रीय सरकारलाई चाहिँ थर्काउनु पर्थ्यो अथवा त्यसलाई त्योसँग चाहिँ अनुमति लिनु पर्थ्यो, पर्दैन थियो नि। यस कारणले के भने नारामा मात्रै गाउँ गाउँमा सिंहदरबार हो, तपाईँले काम लिनु पर्यो र तपाईँले अवसर लिनु पर्यो भने जाने भनेको केन्द्रीकृत राज्यका केन्द्रीकृत नेताहरू पनि चाकडी गरेर।
र अर्को कुरो पनि सर, जस्तै शिक्षकहरू यहाँ आन्दोलनमा आइरहेका छन्, तर कतिपयको टिप्पणी के छ भन्दाखेरि शिक्षकहरू आन्दोलनमा आफ्नो छोराछोरी बोर्डिङ स्कुलमा भन्ने छ।
हजुर हजुर
यो केही हदसम्म सत्यमा हुनसक्छ, सबैको नहुन सक्छ, तर धेरैको त्यो हुनसक्छ।
हो, हजुर हजुर, धेरैको हुनसक्छ। हजुर
अब सरकारी स्कुलको चाहिँ नि नतिजा कमजोर आउनु होइन, र प्राइभेट बोर्डिङहरूको नतिजा राम्रो आउनु होइन, त्यो कारणले पनि उता बढ्ने।
हजुर हजुर
अनि सरकारी स्कुलका मास्टरहरू आफ्नो तलब र भत्ता कसरी पचाइन्छ, कसरी पचाउने भन्ने दाउपेच गर्नु, तलब र भत्ता पचाउने एउटा मेलो मात्रै गर्नु,
हजुर हजुर, त्यसमा चाहिँ
विद्यार्थीलाई गुणस्तरीय शिक्षा नदिनु, यो कारणले पनि सरकारी स्कुलको चाहिँ गुणस्तर खस्कियो होइन।
हजुर हजुर,
अहिले तपाईँको हेर्नु त कहाँ प्राइभेट स्कुल कहाँ सरकारी स्कुल, आकाश पातालको फरक छ।
अहिले यस्तो छ।
अनि मास्टरहरू तपाईँको तलब र भत्ता पचाउने मेलो मात्रै गर्नु होइन, बहाना मात्रै गर्नु, अनि गुणस्तर शिक्षा नदिनु।
हजुर हजुर हजुर, मलाई अहिले के लाग्छ तपाईँले अहिले भन्दै गरेका कुरामा सबैभन्दा पहिला राज्य सञ्चालकले नीति बनाएर जो सरकारी विद्यालयमा शिक्षक छन्, शिक्षिका छन्, तिम्रा बच्चा सरकारी स्कुल बाहेक अन्यत्र पढ्यो भने तिमीले जागिरबाट हट्नुपर्छ भन्ने एउटा कानुन पास गर्न सक्यो? त्यो कानुन पास गर्यो?
गरेन, गरेको छैन आजसम्म।
के कारणले गरेन? त्यो शिक्षकको बुइ चढेर सत्तामा पुगेको छ काङ्ग्रेस, एमाले, माओवादी। त्यो शिक्षक र शिक्षिकाको साथ लिएर नेता बनेको छ अहिलेको केन्द्रीय राज्य सञ्चालकहरू। त्यस कारणले के गर्न सक्दैन? न त युनियनको कर्मचारीलाई कारवाही गर्न सक्छ, न त शिक्षकको नेतृत्व गर्ने प्रहरीलाई कारवाही गर्न सक्छ। सकेन नि। सक्थ्यो भने यति गरिदिया भए हुन्थ्यो, तिम्रो बच्चा बोर्डिङमा पढाएको कारणले भोलिदेखि तिमीलाई हाजिर गर्न दिन्न भन्न सक्थ्यो। त्यो नसक्नु राज्यको कमजोरी कि शिक्षकको कमजोरी? अब गुणस्तरको कुरा गर्नुभयो तपाईँले। मैले बुझेको अहिले देश चलाउनेहरू बोर्डिङ स्कुलमा पढेका कुनै पनि छैनन्, स्कुलमा पढेका छन्, स्कुल पढेर आएर नेता बनेका छन्। बोर्डिङ पढ्नु पर्दो रहेछ, तर जाहिर खानलाई चाहिँ बोर्डिङै पढ्नु पर्दो रहेछ। किन थाहा छ? धेरै नम्बर ल्याउनु पर्छ नि त, राम्रो नम्बर ल्याएको हुनुपर्छ नि त। त्यस कारणले पहिला त यो शिक्षा ऐनलाई नै परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ र शिक्षा नीति नै यस्तो बन्नुपर्छ र राज्यले कानुन यति यस्तो खालको बनाउनु पर्छ कि कोही पनि सरकारी स्कुलमा जागिर खाएर चाहिँ बच्चा बोर्डिङमा पढाउँछ भने त्यसको जागिर भोलिदेखि हट्नुपर्छ, जागिरबाट हटाउनुपर्छ, पहिलो फर्स्ट। र दोस्रो चाहिँ के हो भने अहिले शिक्षकले पढाएनन् त्यस कारणले गुणस्तर खस्कियो भन्दै गर्दा शिक्षा मन्त्रालय के को लागि, अनुगमन समिति के को लागि, अनुगमन गरेर भत्ता पचाउने काम मात्रै गर्नको लागि हो? शिक्षाको व्यवस्थापन गर्नको लागि अहिले 35 वर्षदेखि राज चलाइरहेकाहरूले त्यहाँ चाहिँ सङ्गठन गठन गरेर झोला बोकेर चाहिँ आन्दोलनमा जाने काम कसले गराएको? राजनीतिक दलले होइन हो। त्यो मास्टरलाई झोला बोक्ने काम बन्द गराइदिने हो भने त्यो बच्चाको भविष्य पनि बन्छ, उसको बच्चा पनि त्यहीँ पढाउँछ र त्यो गुणस्तर पनि चेन्ज हुन्छ, राम्रो गुणस्तरमा बच्चा पढ्न सक्छन्। सबैभन्दा पहिला त झोले बनाउनु भएन कि शिक्षकलाई। अहिले आएको आन्दोलनकारीहरूमध्ये कोही काङ्ग्रेसका भोलि यहाँ जाहिर सकिया भोलि भएर मेयर बन्नको लागि, कोही जाहिर सकिया भोलि भएर सांसद बन्नको लागि सङ्घर्ष गर्न आएका यिनीहरू। मेरो त्यो बेलाको शक्ति देखाएको छ नि, मलाई टिकट दिएन भने हराइदिन्छु भन्नलाई। त्यस कारणले अहिले शिक्षा ऐनको जरुर छ, खाँचो छ र त्यो माग कति जायज छन् कति नाजायज छन्, नाजायज फ्याँक्ने हो नि त। 100% अहिलेसम्म कसैको माग पुरा भएछ? तर माग पुरा हुने कुरा त पुरा गर्नु पर्यो नि त। अहिले भर्ती केन्द्र कसको बनाएको हो? राजनीतिक दलको होइन, नत्र त्यहाँ अनुदानमा र उसमा विभिन्न स्थानीयको नाममा चाहिँ नि भर्ती केन्द्र कसले बनाएको? तपाईँ 18 वर्ष चाहिँ नि करारमा हुनुहुन्छ, 18 वर्षसम्म करारमा बस्ने एउटा। अर्को चाहिँ लोकसेवा पास गरेर जागिर खान जानुहुन्छ, स्थानीय सरकारले नियुक्ति दिँदैन, त्यसको भागीदार को? सरकार हो कि त्यो स्थानीय हो कि त्यो मास्टर हुनुपर्ने हो? त्यस कारणले शिक्षकका धेरै मागहरू ठिक छन्, थोरै मागहरू गलत छन्। गलतलाई नदिने, राम्रालाई दिने, त्यो त समीक्षा गर्ने काम त राज्यले हो नि त।
हो हो।
त्यस कारणले धेरै राम्राका समर्थन गर्नुपर्छ, नराम्राका विरोध गर्नुपर्छ। शिक्षा ऐनलाई व्यवस्थित गर्दै शिक्षा प्रणालीलाई नै सुधार गर्न आवश्यक छ। त्यसको लागि सरकार लाग्ने हो, शिक्षक लाग्ने होइन। शिक्षकले मानु पचायो भने सरकारले इज्जत बचाउने काम गर्नुपर्छ।
हस्, समाज समाजको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद, नमस्कार।